यदि सिंहदरबार जलाउँछु भन्दै भन्दा पक्राउ गर्ने हो भने प्रेम प्रसाद आचार्य जस्ता व्यक्तिहरू यो संसद भवनको अगाडिपट्टि जल्न बाध्य बनाउने पात्रलाई पक्राउ गर्नुपर्छ कि पर्दैन? यो प्रश्न हामीले यहाँबाट गरिरहेका छौँ। जिउँदो मान्छेलाई जलाउन उद्धत भएका मान्छेलाई पक्राउ नगरेर जब संसद लुटिरहेका छन्, जब भ्रष्टाचारको अखडा बनिरहेको स्थललाई जलाउँछु भनेर कसैले अभिव्यक्ति दिइरहेको छ, जलाउने भनेको बिम्बात्मक प्रयोग हो। जलाउँछु भनेको सलैको काटी रहेर डढेलो लाउँछु भन्नुभएको उहाँ होइन उहाँहरूले जस्तो लाग्छ मलाई। मेरो धारणामा त्यो बिम्बात्मक प्रयोग थियो। सिंहदरबार नागरिकको लागि छैन, सिंहदरबार सकिनुपर्छ, ढल्नुपर्छ, यो चाहिँ निमित्तार्न हुनुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर त्यो उद्देश्यले लेखेको स्ट्याटसकै आधारमा रातारात सुतिरहेका व्यक्तिहरूलाई उठाइएको छ। केवल हाम्रो भोलिको आन्दोलनसँग सत्ता डराएर, केवल भोलिको आन्दोलनसँग सत्ताले आजैबाट खुट्टा कमाएर, उसलाई डर छ युवाको आन्दोलनसँग, उसलाई डर छ नागरिकको विद्रोहसँग, कतै नागरिकको विद्रोहको झिल्का गाउँ गाउँबाट ठाउँ ठाउँबाट उठ्यो भने हाम्रो सत्ता केही समय होइन, धेरै समय होइन, एक हप्तामै जाने पो हो कि, बालुवाटारबाट मैले निमित्तान्न हुने पो हो कि, बालुवाटारबाट मैले जुन एउटा पद्मासनमा बसिरहेको छु, आसनमा बसिरहेको छु, यो आसन त्याग्न पो पर्ने हो कि भन्ने र डरले गर्दा आज सरकारले विभिन्न क्रममा हाम्रा सँगै हिँडेका साथीहरू, न्यायप्रेमी साथीहरूलाई धरपकड गर्दैछ। हामी यहीबाट सशक्त खबरदारी गर्न चाहन्छौँ, ती सबै साथीहरूलाई निशर्त रिहाई गरियोस्। यसको पनि अब भोलिको आन्दोलनको एजेन्डा हाम्रो यो पनि हुनेछ। निरन्तर रूपमा हामी अगाडि बढिरहँदा सरकारले यस्तो खेल खेलिरहेको छ, भ्रष्टाचारको फाइल खोल्न पर्ने ठाउँमा हिजोबाट टिकटकको फाइल खोलिरहेको छ। मलाई अचम्म लागिरहेको छ, ताजुब लाग्छ। भ्रष्टाचारको म्याद घटाउने ठाउँमा हामीलाई भन्न विवश बनाइरहेको छ। भ्रष्टाचारको म्याद हटाउने कि तिमीहरूलाई सिंहदरबार र सत्ताबाट अथवा सांसद भवन र बालुवाटारबाट हटाउने? हामीले फेरि आग्रह गरिरहेका छौँ, यदि तिमीहरूले आलटाल गर्यो भने, बिजुलीको 22 अर्ब रकम उठाउन आलटाल गर्यो भने तिमीहरूलाई बालुवाटारबाट उठाउने दिन चाँडै आउनेछ। यसर्थ हामी यो आग्रह होइन, यो जनताको समस्याको पीडा बोलिरहेको छ। यो समस्याको पीडालाई मनबाट महसुस गरेर यो नागरिकको सानोतिनो विद्रोह भनेर आनन्दले बालुवाटारमा ठुलो सोफामा ठुलो पलङमा सुत्ने दुस्साहस नगर्नुहोला केपी ओली ज्यू। यो नागरिकको आक्रोशलाई सानो नठान्नुहोला केपी ओली ज्यू। तपाईँका दिन, तपाईँका सत्ताको समय साँच्चीकै कमजोर हुनेवाला छन्। साँच्चीकै नितान्त थोरै समय मात्र तपाईँले सत्ताको बागडोर सम्हालेर बस्ने समय आइरहेको छ। यो मेरो तपाईँहरूलाई एउटा चुनौती हो। यसमा नागरिकको तर्फबाट अर्थात् चाहिँ युवाको तर्फबाट गरिएको आग्रहलाई तपाईँले पक्कै पनि मान्नुहुन्छ भन्ने मैले साँच्चीकै विश्वास लिएको छु। हामीले तपाईँहरूलाई सिंहदरबारबाट उठाउने दिन नआओस्, हामीले तपाईँहरूलाई सत्ताबाट हटाउने दिन नआओस्, त्योभन्दा अगाडि नै 5 वर्षको हदम्याद हटाइदिनुहोस् र 22 अर्ब 27 करोड रकम उठाइदिनुहोस्। यो हाम्रो यहाँबाट अपिल एकदमै जोरदार माग छ। यदि अझै पनि आलटाल गरियो भने यो भोलिको आन्दोलन सशक्तपूर्ण मात्र होइन, एउटा विद्रोहात्मक चेतनाको आन्दोलन हो, विद्रोहात्मक बीजारोपणको आन्दोलन हो र फेरि भोलि मात्र आन्दोलन हुने होइन। भोलिको आन्दोलन त एउटा सामान्य झिल्को मात्र हुनेछ। त्यस पश्चात साथीले भनिसक्नु भएको छ, हाम्रो डाक्टर साहबहरूले पोखराबाट, बुटोलबाट, हाम्रो चितवनबाट, हेटौडाबाट, विभिन्न ठाउँबाट भोलि आन्दोलनको स्वरूपको झिल्को निस्किनेवाला छ। त्यसले भोलि बिहान देशभरि विद्रोह जन्मिन सक्छ, देशभरि आगो लाग्न सक्छ। यतातर्फ पनि म सिंहदरबारमा बसेका, बालुवाटारमा बसेका र संसद भवनभित्र बसिरहेका ती बुवासाहरूलाई यहीबाट ध्यानाकर्षण गराउन चाहिरहेको छु। हामी विशेष गरी दुईटा मुद्दामा छौँ, तिनवटा मुद्दामा छौँ अहिले। एउटा त व्यापारीबाट जुन किसिमले आफ्ना कार्यकर्ता भएकै हिसाबले व्यापारी भए भन्दैमा राज्यको स्रोत प्रयोग गरिसके पश्चात दिन पनि 22 अर्ब, लिन पनि 22 अर्ब 27 करोड रकम नले भनेर अथवा नउठा भनेर केपी ओलीको ठाडो निर्देशनमा जसरी लाइन काटिएको लाइन पनि जोड्न निर्देशन दिएको छ, यदि त्यो हो भने आज 1,47,000 आम गरिब नागरिकका लाइन पनि काटिएका छन्, तिनको बिल त बल्ल 4 देखि 5 हजार मात्रै छ, तिनीहरूका पनि लाइन काट्ने निर्देशन दिन सक्छ यो केपी ओली सरकारले। 22 अर्ब नतिरेर, 22 अर्ब नतिर्दै गर्दा त काटिएको लाइनलाई जोड्न निर्देशन दिन सक्छ भने हाम्रो आग्रह यहाँबाट पनि छ, ती सामान्य गरिब निमुखा जो चाहिँ बिहान कमाएर दिनभरि कमाएर बेलुका रोजीरोटी गरिरहेका छन् ती नागरिकको पनि लाइन जोड्ने निर्देशन दिन सक्छ। यो सक्नुपर्छ र यो सक्छ भने आजै निर्देशन दियोस् भन्ने हाम्रो यहाँबाट आग्रह हो। र अर्को हाम्रो आग्रह यहाँबाट नितान्त के छ भने तपाईँलाई थाहा छ यो 5 वर्ष हदम्यादको कुरा कहाँबाट आएको छ भने 5 वर्ष हदम्याद भनेको हामीले के बुझ्नुपर्छ भने अहिले 2081 साल हो, 2076 सालभन्दा पहिला भएका सबै भ्रष्टाचारका मुद्दाहरूलाई कोल्याप्स गराउने नियतले ल्याइएको 5 वर्ष हदम्याद। किनभने 2076 सालभन्दा अहिले के भइरहेको छ, अहिले चाहिँ 81 साल छ। अब 5 वर्षको हदम्याद भयो भने 5 वर्षभन्दा बढी मुद्दा नलाउने मुद्दा के हुन् भने 76 सालभन्दा पहिला भएका सबै मुद्दा 5 वर्षको हदम्याद कटिसक्छ। यसर्थ त्योभन्दा पश्चात त्यो धेरै ठुल्ठुला काण्डहरू आइसकेका छैनन्। जति जति केपी ओली, शेरबहादुर देउवा, आर्जु राणा, प्रचण्ड अथवा यी शीर्ष नेताहरू मुछिएका काण्ड आइरहेका छन् नि, सबै काण्डहरू 76 सालभन्दा अगाडिका काण्ड हुन्। यदि 5 वर्षको हदम्याद ल्याइयो भने 76 सालभन्दा अगाडिका सबै काण्डमा यिनीहरू उन्मुक्ति प्राप्त गर्नेछन्। यसर्थ आफ्ना आफू र आफ्नालाई बचाउने नियतले जुन किसिमले प्रपञ्च गरेर यही केपी ओलीको सरकारले अघिल्लो सरकार अघिल्लो प्रधानमन्त्रीत्व कालमा आफैले प्रस्तुत गरेको विधेयक रहेछ। केपी ओलीले आफै 5 वर्षको हदम्याद लागू गर्नुपर्छ भन्ने विधेयक प्रतिनिधि के अरे राष्ट्रिय सभाबाट पारित भएर अहिले प्रतिनिधि सभामा जुन छलफलको विषय बनिरहेको छ, हामी यहीबाट भन्न चाहन्छौँ, खबरदार, भ्रष्टाचारका मुद्दामा 5 वर्ष मात्र होइन, भ्रष्टाचारको मुद्दामा त विभिन्न सांसदहरूले भनिरहनु भएको छ, तिमीहरू मरिसके पश्चात यदि चिहानमा हड्डी छ भने त्यो हड्डीलाई समेत सजायको व्यवस्था गरिनुपर्छ। 5 वर्ष त नितान्त हामीलाई स्वीकार्य छैन। यो 5 वर्ष यदि खारेज भएन भने संसदबाट मात्र होइन, सदनबाट मात्र होइन, घर घरबाट आगो बल्नेछ। यो यहाँबाट हामीले सशक्त प्रतिवाद सहितको चेतना दिइरहेका छौँ, आजै चेतावनी दिइरहेका छौँ। भोलिको 12 बजेसम्मको पनि समय छ। यदि यी नागरिकका समस्याहरू सुनवाई भएन भने प्रधानमन्त्रीज्यू, हामी त अस्तिको शनिबार सिंहदरबार र संसद भवन आएका थियौँ, ढुक्क भएर बसेका होला, यिनीहरू त सिंहदरबार र संसद भवनसम्म मात्र सीमित भएछन्, म भएको ठाउँसम्म त नआउँदो रहेछन् भनेर। यसर्थ हामीले भोलि बालुवाटार केन्द्रित आन्दोलन गरेको प्रमुख कारण पनि त्यही हो। केही साथीहरूले सोध्नु भएको छ किन बालुवाटार गर्नुभयो भनेर। बालुवाटार त्यो ठाउँ हो जहाँ भ्रष्ट तस्करहरूको अखाडा बनिरहेको छ। अब हाम्रो आन्दोलन र अब हाम्रो निशाना ती भ्रष्टाचारी र तस्करहरूको अखाडामाथि हुन्छ। बालुवाटारमा बसेका मान्छेहरू आनन्दले सुत्ने दिनको अन्त्य गराउनुपर्छ। भोलि मात्र होइन, आजै रातैभरिबाट केपी ओलीलाई निद्रा नलाग्ने दिनको सुरुवात हुन्छ, रातको सुरुवात हुन्छ। भोलि दिउँसो 12 बजे सबै नागरिकहरूलाई, यदि साँच्चीकै तपाईँहरू नेपालको नागरिक हो, यदि साँच्चीकै तपाईँकै कार्यकालमा यो देश बनेको हेर्न चाहनुहुन्छ, यदि साँच्चीकै तपाईँहरूकै बाबुआमा छोराछोरीहरूले यही देशमा आफ्नो सुनिश्चित र सुनौलो भविष्य देखेको हेर्न चाहनुहुन्छ र आफ्ना भर्खरै भर्खरै 12 पास गरेका आफ्ना छोराछोरीहरूलाई विदेश लखट्ने होइन, आफूसँगै काखमा बसिरहेको हेर्न चाहनुहुन्छ र विशेष गरी सहकारी पीडित, ब्याङ्क वित्तीय क्षेत्रबाट पीडित, ब्याङ्कबाट पीडित, लघुवित्तबाट पीडित र मिटर ब्याज पीडितबाट आक्रान्त भएर पैसा ब्याङ्कमा राखेको छ, आफूसँग खल्तीमा पैसा नभएकै हिसाबले कतिपय मान्छेहरू उपचार नपाएर मर्न बाध्य हुनुभएको छ। ती सबै नागरिकहरूको आन्दोलन हो यो। यो कुनै एउटा व्यक्तिको आन्दोलन होइन, यो कुनै मेरो यहाँ ड्यासमा बसेका मान्छेको मात्र आन्दोलन होइन, यो तपाईँको पनि हो, तपाईँको पनि हो। जस जसले हेरेर बस्नुभएको छ ती सबै आम नागरिकको आन्दोलन हो। किनकि यो आन्दोलन सामाजिक मुद्दामा आधारित छ। हाम्रो 9वटा आन्दोलन तपाईँ नागरिककै निमित्त पक्ष छ। यसर्थ अब सञ्जालमा मात्र बसेर होइन साथी हो, अब घरको भित्र भिडियो हेरेर मात्र हो ठिक गर्छन् केटाले मात्र भनेर बस्ने बेला छैन नेपाली नागरिक हो। अब सञ्जालबाट सडकसम्म, घरको ढोकाबाट, घरको कोठाबाट सडकसम्म आउने बेला भइसकेको छ। यदि अझै पनि ढिला गर्यो भने यी भ्रष्टाचारी, यी तस्करहरूले, यी लुटेराहरूले, गुन्डाहरूले हामीलाई सक्नेछन्, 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 सक्नेछन्। यो नसकाउनुको निमित्त, सुरक्षित वातावरण तय गर्नको निमित्त हामी फेरि आग्रह गरिरहेका छौँ। नक्साल भाटभटेनी अगाडि 12 बजे भोलिको दिन, भोलि दिउँसो 12 बजे तपाईँ सबै नागरिक एकपटक उपस्थित भएर हामी सबै यो आन्दोलनको हिस्सेदार भइरहेका छौँ भन्ने एउटा सशक्त आवाज लिएर आउनुहुन्छ भन्ने विश्वास लिइरहेको छु र म हार्दिक आह्वान गर्न चाहन्छु। एउटा विद्रोहपूर्ण आवाज हो यो, एउटा चाहिँ क्रान्तिको आवाज हो, यो क्रान्तिलाई चर्काउनुपर्छ साथी हो, यति भन्न आग्रह गर्न चाहन्छु। र समग्रमा सबै नागरिकहरूलाई सुतेर बस्ने बेला भएको छैन।
उठेर बस्ने बेला भएको छ। हामी रातभरि सुतेका छैनौँ, दिनभरि सुतेका छैनौँ, भोक प्यास निद्रा नभनिकन निरन्तर तपाईँको निमित्त लागेका छौँ। कृपया हामीमाथि प्रश्न निमित्त विभिन्न किसिमले उठिरहेका छन्। मैले अन्तिममा आग्रह पनि गरिरहेको छु, विभिन्न किसिमका प्रश्नलाई मैले चिरफार गर्नै पर्छ। यो कोहीबाट परिचालित छन् कि केही हो कि कसो हो कि भन्ने विभिन्न किसिमका भ्रम पनि छरिएका छन्। यो भ्रम नै हो साथी हो, हाम्रो आन्दोलनलाई कमजोर पार्नको निमित्त गरिएको दूषित प्रचार हो। यी सत्ताबाजीहरू हाम्रो आन्दोलनसँग डराइरहेका छन्। यसर्थ यिनीहरूले हाम्रो आन्दोलनलाई कसरी हुन्छ भ्रमित एउटा सन्देश प्रवाह गरेर परिचालित भन्ने प्रवाह गरिदिएर अथवा विभिन्न किसिमका एउटा कुनै व्यक्तिबाट पैसा खाएर यिनीहरू आन्दोलनमा आइरहेका छन् भन्ने किसिमका एउटा समाचारहरू फैलाइदिए पश्चात नागरिकहरूको उपस्थित रहँदैन, यिनीहरूको आन्दोलन कमजोर हुन्छ भन्ने उद्देश्यको साथमा यी विभिन्न किसिमका भ्रमहरू फैलाउने कोसिस गरिएको छ। यसमा सबै नागरिकहरू सचेत रहनुहोला। हामी कसैबाट परिचालित छैनौँ, उहाँले भनिसक्नु भएको छ। हामी परिचालित कसैबाट छौँ भने त्यो नेपाली नागरिकबाट मात्र परिचालित छौँ। हस्त यति भन्दै मेरा भनाइ टुङ्ग्याउँछु। जय जननी, जय देश।
जनताले हामीलाई अहिले पागल भनिरहेका छन्, 7 जना आएर बाटोमा उफ्रिरहेका भनेका छन्। हो, हामी पागल हो, हामी परिचालित हो, हामी परिचालित हो देशका लागि, यो मातृभूमिका लागि परिचालित हो, पागल हो, यो देशका लागि पागल हो, देश बनाउनका लागि पागल हो। हजुरहरूले यो युवाहरूलाई ख्याल ठट्टा नठान्नु होला। अब हामी जसरी यो रणमैदान भनिसक्नुभयो, सबै कुरा त साथीहरूले राखिसक्नु भएको छ, त्यही पनि थोरै मेरा कुराहरू राख्न चाहेँ। यो आन्दोलन के का लागि? भ्रष्टाचारका लागि, यत्रो व्यथितिका लागि। हामीले कति भनिरहनु, मेरो लागि हो यो 22 अर्ब रकम कहिलेको हो? यो बक्यौता, विद्युत बक्यौता कहिलेको हजुरहरूलाई थाहा छ? 20 वर्ष पहिला जब चरम लोड सेडिङ थियो 18 घन्टा, त्यतिखेर हामीले टुकी बालेर यिनीहरूलाई, यो देशद्रोहीहरूलाई यिनीहरूका उद्योग कल कारखाना चलाउनको लागि दिएको बिजुली हो यो। हामीले छोड्न मिल्छ? यत्तिका पैसा हामीले छोड्न मिल्छ? 54 अर्बबाट यिनीहरूले डिस्काउन्ट गरेर घटाएर मिलाएर 22 अर्बमा ल्याएका छन्। हामी किन छोड्छौँ? अहिले यिनीहरूले 22 अर्ब कुलमानको लागि रे, कुलमानलाई पनि चेतावनी हो यो, केपी ओलीलाई पनि चेतावनी हो। यो रकम उठेन भने हामी कदापि छोड्दैनौँ। तिमीहरूका कहाँ बसेका छौ त्यहीँ आएर हामी लछार पछार गर्नेछौँ। युवाहरू जागिसकेका छन्। के अब युवाहरू सटर लगाउँदै काठमाडौँमा 75% सटर खाली भइसके, अब सटर बन्द गर्दै देश विदेश भाग्ने हो कि यो आन्दोलनमा आउने हो, सहयोग गर्ने हो? हामीलाई विद्यार्थीहरू के 12 को सर्टिफिकेट लिएर दौडिने हो कि अब आन्दोलनमा आएर आफ्नो हक अधिकार माग्ने हो? आउनुहोस्, भोलि हामी बालुवाटारमा हाम्रो आन्दोलन, हाम्रो बेला राखेका छौँ, सबैजना आउनुहोस्, हामीलाई साथ दिनुहोस्। र अब यी साम्यवाद, समाजवाद, राष्ट्रवादका यी सबै नारा छोडेर मात्र नेपालवाद बनाऊ, नेपालवाद हामी बस्न सक्नुपर्छ। अब यहाँ यो देशमा म त विदेशबाट फर्केर आएर यहीँ केही गर्छु भनेर लागेको छु, लडिरहेको छु, निरन्तर रूपमा 5 वर्ष भइसक्यो सडकमा लडिरहेको हामी। के का लागि त भन्दा यी भ्रष्टाचारीहरूका लागि। भ्रष्टाचारी जोसुकै होस् हामीले उखेलेर फाल्ने हो। यी ब्याङ्क वित्तीय पीडितका लागि ब्याङ्कको के छ, 7%मा लोन लैजाऊ भनेर ललिपप देखाएर पछि 18% बनाएर अहिले सबका घर लिलाम, व्यवसाय बन्द भएका छन्। यस्ता पीडितका लागि हो। आफ्नो सबै पीडितहरू नेपालमा लाखौँ पीडितहरू हुनुहुन्छ, सबैलाई मैले आग्रह गर्न चाहन्छु, आउनुहोस्। अब चाहिँ लड्ने बेला भयो, यो अन्तिम हो। फेरि यसरी आवाज उठाउने यी पागलहरू आउने छैनन् यो देशमा। यो अन्तिम लडाइँ हो। त्यसैले भोलि सबैलाई मैले अहिले हेरिरहनुभएका सबै नेपाली जनताहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, हामीलाई साथ दिनुहोस्। मात्र एकचोटि देशका लागि लडौँ, मात्र एकचोटि देशका लागि लडौँ। अब यो अन्तिम हो, अब फेरि आउँदैनन् यस्ता युवाहरू, जन्मिँदैनन्। यी हेर्नुहोस् त पागलहरू, सब पागलहरू बसिरहेका छन् यहाँ। देश बनाउँछु भन्ने पागलहरू हुन् यिनीहरू। ओ डाक्टर साहब हेर्नुहोस्, एमडी छोडेर लडिरहनु भएको छ अहिले, एमडी छोडेर बाटोमा आउनु भएको छ। ए म हेर्नुहोस् त व्यवसायी, मास्टर डिग्री गरेर भाँडा माझ्छु, त्यो पनि आएको छु बाटोमा लड्नको लागि, देश बचाउनको लागि। त्यस कारणले अन्तिम पटक म सबैलाई अनुरोध आग्रह गर्न चाहन्छु, भोलि 12 बजे बालुवाटारमा आइदिनुहोस् र हामीलाई ऐक्यबद्धता जनाइदिनुहोस्। हवस् त, धन्यवाद। जय देश, जय मातृभूमि।
एकदम धेरै धेरै धन्यवाद सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू र सम्पूर्ण जसले पनि यो भिडियो हेरेर बसिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई एकदमै एकदमै एकदम धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो आन्दोलन आज 12औं दिनसम्म आइपुग्दा पनि निरन्तर रूपमा जारी छ र हिजो राति जुन हाम्रो साथीहरू सन्तोषजी, ताराजी लगायतका साथीहरूलाई राति 3 बजे गुन्डागर्दी शैलीमा आएर जुन हस्तक्षेप गरेर पक्राउ गरिएर एउटा सिडिओ कार्यालयमा भर्खरै पुर्याएको खबर आएको छ। र त्योभन्दा अगाडि हाम्रो डार्क फाइलका हाम्रो राजकुमारजी जो हाम्रो यो आन्दोलनको एउटा सुरुवातकर्ता, हामी सँगै बसेर यो आन्दोलनलाई अगाडि बढाउने भनेर बढाएका थियौँ, उहाँलाई जुन आज हिरासतमा राखेर जुन सर्वोच्चका फाइल, जुन सिधा कुराका फाइलहरू लुकाउने प्रपञ्च गरिएको छ, त्यति मात्र नभएर हाम्रो दीपक भट्टजी जो चाहिँ अस्ति दीपक नेउपानेजी, दीपक देवकोटाजी जो चाहिँ अस्ति बिआइसिसी भित्र पुगेर जसले बङ्गलादेश जस्तै नेपाल हुनुपर्छ भनेर गर्नुभयो, उहाँहरूलाई पनि जुन तरिकाले दुःख दिनुभएको छ, जुन तरिकाले अहिले शोषण भइरहेको छ, हाम्रा साथीहरूमाथि जुन पीडाहरू दिएको छ, जुन तरिकाले हामीलाई धरपकड गरिएको छ, जुन तरिकाले हाम्रा साथीहरूलाई थुन्ने रोक्ने कामहरू गरिएको छ, म चेतावनी दिन चाहन्छु गृह प्रशासन, म चेतावनी दिन चाहन्छु बालुवाटार तिमीहरूको सिंहदरबारमा बस्ने, तिमीहरूको बालुवाटारमा बस्ने अब धेरै दिन बाँकी छैन। हामी घेर्दैछौँ तिमीहरूलाई, भोलि लखड्दैछौँ बालुवाटारबाट। भोलि बिहान 12 बजे बालुवाटार जुन नक्सालको भाटभटेनी अगाडि सम्पूर्ण देशवासी जो जसले हेर्दै हुनुहुन्छ, देशभरिका जति पनि सहकारी पीडितहरू हुनुहुन्छ, वित्तीय पीडितहरू हुनुहुन्छ, ब्याङ्किङ पीडितहरू हुनुहुन्छ, मिठोबाजी पीडितहरू हुनुहुन्छ, आज यो सरकारले तपाईँले 19-19 महिनासम्म आन्दोलन गर्दा पनि सुनेको छैन। तपाईँहरूले आज आत्महत्या गर्ने, ज्यान दिन सक्ने अवस्थामा पुगिसक्नुभयो, तर यो सरकार सुतेर बसेको छ। सहकारीका ठगहरू, वित्तीयका ठगहरू, कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्, कोही अन्य पार्टीका ठुला मान्छेका छन्। हो, त्यही भएर तपाईँले यति न्याय चाहनुहुन्छ, यो देशमा बस्न चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने भोलि 12 बजे बालुवाटार नक्साल भाटभटेनी अगाडि आउन नबिर्सिनु होला। तपाईँहरूको यो आन्दोलन भनेको देशका किसानहरूको आन्दोलन हो। देशका किसानहरू जति पनि हुनुहुन्छ, आज हजुरहरूको घर लिलामीमा हुने अवस्थामा छ, हजुरहरूको उत्पादन किनिँदैन, हजुरहरूलाई इन्डियाबाट तरकारी फलफुल ल्याइन्छ, तर तपाईँलाई न बिउ पाउनुहुन्छ, न मल पाउनुहुन्छ, न गरिखाने वातावरण पाउनुहुन्छ, न बजार ग्यारेन्टी सरकारले गर्छ, न इन्सुरेन्स दिन्छ, न केही दिन्छ। त्यही भएर भोलि काठमाडौँ बालुवाटार मात्र होइन, पोखराको महेन्द्र पुलमा दिउँसो 12 बजे, चितवनको 24 कोटीमा, बुटवलको चौडामा, हेटौडाको हेटौडा बजारमा, पोखराको महेन्द्र पुलमा, होइन, विराटनगरको चोकमा, झापाको बिर्तामोड चोक लगायत देशैभरिका चोक चोकमा प्रदर्शन रहेको पनि यहीबाट जानकारी दिन चाहन्छौँ। भोलिको आन्दोलन भनेको यो युवा पुस्ताको विद्रोह हो। विद्रोह आवश्यक छ। हरेक महिना अहिलेका नेताहरूले 1 लाखभन्दा धेरै युवाहरूलाई बेचिरहेछन्, 4500 भन्दा धेरै लासहरू हरेक महिना गनिरहेछन्। विदेशमा भएका हाम्रै युवा साथीहरूको रेमिट्यान्समा चलेर उनीहरूकै पैसाले कहिले गिरिबन्धु काण्ड मचाउने, कहिले सहकारी काण्ड मचाउने, भन्न कहिले व्हाइट बडी काण्ड, कहिले शरणार्थी काण्ड, अनेक काण्डहरू मचाइरहेका छन्। अब तपाईँहरू यस्तै पाराले गयो भने एक वर्षमा 12 लाखजना युवाहरू विदेश जान्छन् र अर्को वर्ष यो देशमा विद्रोह गर्नका लागि युवै रहँदैनन्। तपाईँले खोलेका होटलहरूमा खाने अहिले युवा छैनन्, तपाईँले खोलेका किराना पसलहरूमा अहिले किन्ने अहिले जनसङ्ख्या छैन। अहिले तपाईँले खोलेका उद्योगहरू, होटलहरू, व्यापारहरू सबै तहस नहस भएका छन्। आज तपाईँ जानुस्, टिचिङ हस्पिटलमा जानुहोस्, वीर अस्पतालमा जानुहोस्, तपाईँले चिने जानेको नभइकन एउटा बेड पाउनुहुन्न, एउटा अपरेसन गर्न 1-1.5 वर्ष कुर्नुपर्छ। जनतालाई 12 महिना मार्ने र आफ्नो पैसा आफू सबै सुरक्षित राखेर आफ्ना छोराछोरीहरूलाई विदेशमा लगेर ओरेर सुरक्षित गर्ने हाम्रा नेताहरूलाई नलहेटेसम्म, यिनीहरूको दबदबा नहटाएसम्म। अहिले भर्खरै हेर्नुहोस्, एउटा 100 रुपियाँ नतिर्दा गरिब नेपालीको बिजुली काटिन्छ, तर 22 अर्ब बक्यौता यिनीहरूले छुट दिन्छन्, नैतिक रूपमा भ्रष्टाचार गर्छन्। आज यो देशमा एउटा शान्तिनो केसका लागि लाखौँ जनताहरू, लाखौँ मान्छेहरू थुनिन्छन्, तर यिनीहरूले अरबौँ अरब भ्रष्टाचार गर्दा यिनीहरूलाई बचाउनका लागि भनेर 5 वर्ष हदम्याद ल्याइँदैछ। तपाईँहरू हेर्नुहोस्, तपाईँका छोरालाई खाडीमा बेचेर, तपाईँका छोरालाई इन्डियामा बेचेर, तपाईँका छोरालाई युरोपको एउटा कुनै गरिब देशमा बेचेर आफ्ना छोराछोरीहरूलाई यिनीहरूले ठुला बडा देशमा ल्याएर सुरक्षित गरेका छन्। उनीहरूको भविष्य त्यहाँ बसेर जग्गा किन्ने, त्यहाँ बसेर घर किन्ने र हालीमुहाली गरेका छन्। यदि तपाईँ साँच्चीकै यो देशलाई माया गर्नुहुन्छ, यदि तपाईँ साँच्चीकै यो देशमा नेपालीको हुनुपर्छ, नेपाल गरिब छैन, संसारकै वान अफ the खुसी देश, धनी देश हुन सक्ने देश हो। सम्भावना हुँदा हुँदै पनि जनतालाई जहिले लडाएर, पार्टीका नाममा लडाएर, तन्त्रका नाममा लडाएर, मन्त्रका नाममा लडाएर आज यो देशमा यिनीहरूले 12 महिना हालीमुहाली गर्ने र युवाहरू कोही उठ्न खोज्छ भने त्यसलाई जेलमा कोचिहाल्ने, काण्ड लाउने, फसाउने काम मात्र गरेका छन्। यदि तपाईँ साँच्चीकै नेपाली हो, तपाईँलाई नेपाल आमाको माया लाग्छ, यो देशको माया लाग्छ भने भोलिको विद्रोह दिउँसो 12 बजे हजुरको गाउँ टोल जहाँ हुनुहुन्छ त्यहीबाट गरिदिनु होला भन्न चाहन्छु। हाम्रो आन्दोलन हामी नेता बन्न या बङ्गलादेश देखेर गरिएको आन्दोलन होइन। त्योभन्दा अगाडि हाम्रा भाषण हेर्नुहोला, हामीले लखेट्न पर्छ, यिनीहरूलाई नलखेटेसम्म देश बन्दैन। कहिले यिनीहरूले जनतालाई लुटाए, जनतालाई फुटाए, अब जुट्न जरुरी छ, जनता उठ्न जरुरी छ। संस्कार संस्कृति मासे, सबै कुरा मासे, आज गुरुङ मगर राईको पहिचान मासेर यिनीहरूले विदेशी शिक्षा लाएर गरेका छन्। त्यही भएर काठमाडौँका नेवारको सभ्यता संस्कृति मासेर एउटा भएको बालेनलाई पनि काम गर्न नदिकन होइन, बारम्बार बाधा हालेर एउटा हर्क साम्पाङलाई बारम्बार रूपमा दुःख दिएर, एउटा गोपी हमाललाई दुःख दिएर नयाँ नेतृत्वहरू जो कोहीले केही गर्छु भन्दा पनि दुःख दिएका छन्। यिनीहरूलाई बहिर्गमन आवश्यक छ। यदि हामीले अहिले विद्रोह गर्न सकेनौँ भने नेपालमा 40 देखि 50 लाख युवा बाँकी छन्। हरेक महिना 1 लाखले जाँदा अबको 40 देखि 50 लाख 50 महिनामा यो देश पुरै रित्तिँदैछ, गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिँदैछ। यो देश बनाउनका लागि, यो देश बचाउनका लागि एउटा अन्तिम मौका छ, एउटा अन्तिम विद्रोह आवश्यक छ। तपाईँ दाजुभाइ दिदीबहिनी बिहा गर्ने बित्तिकै जसले बुढा छोडेर बुढी छोडेर विदेश जान बाध्य छन्, तपाईँहरू सोचिदिनु होला। जसको घरमा आज करोडौँ ऋण ल्याएर एउटा व्यापार गर्छु, एउटा केही श्रम गर्छु भन्दा यो देशमा नभएर करोडौँ ऋण ल्याएर आज जसले विदेशको पासपोर्ट एप्लाई गर्नुभएको छ, एकचोटि सोचिदिनु होला। जसले आफ्नो छोराछोरीहरूलाई यो देश छोडेर विदेश जानलाई एउटा प्रेरणा दिइराख्नु भएको छ, भोलि बिहान हजुरलाई मर्ने बेलामा पानी खुवाउने कोही हुने छैन। बारम्बार रूपमा यो देशबाट यही हालत भयो भने 84सम्म यो देशै रहला कि नरहला भन्ने अवस्थामा छ। आज नेपालीका युवाहरूका, नेपाली नागरिकका जति पनि ब्याङ्कहरूले आज घर हरेक 4 घरमा एउटा घर लिलामीको अवस्थामा छ। लिलामी गरेर विदेशीलाई ल्याएर, विदेशी माडेहरूलाई ल्याएर उनीहरूलाई दिने काम भएको छ। अहिले विदेशीहरूलाई भेस्टिज, डिएक्सन लगायत अनेक कम्पनीहरूलाई सो देशमा काम गर्न दिइन्छ, तर यही देशभित्र भएका तपाईँका उद्योगहरू, तपाईँका कारखानाहरू, तपाईँका भनौँ न यो नेटफ्लिक्स लगायतका कम्पनीहरूलाई बारम्बार रोकिन्छ होइन। त्यही भएर जति पनि व्यापारी, जति पनि उद्योगी, जति पनि उद्यमी हुनुहुन्छ, जति पनि यातायात मजदुर आज ट्याक्सी व्यवसाय एउटा गर्न नसकेर विदेश पलायन हुने अवस्थामा छ। आज एउटा रिक्सा व्यवसाय एउटा देशमा केही गर्न नसकेर विदेश जाने अवस्थामा छन्। आज डाक्टर, इन्जिनियर, इमान्दार वकिल, इमान्दार कर्मचारी, इमान्दार पत्रकार हरेकजना यो देशमा केही भएन, केही हुँदैन भनेर विदेशिन बाध्य हुनुहुन्छ।
विदेशिनु पर्दैन कसैलाई, यो हामीले ग्यारेन्टी दिन चाहन्छौँ। लहडेसी के गर्छस् भन्नुभयो भने यिनीहरूलाई लखेटेर यिनीहरूको सबै सम्पत्ति सर्वस्व हरण गरेर यिनीहरूलाई श्रम शिविरमा राखेर बिहानदेखि साँझसम्म ढुङ्गा बोकाएर यिनीहरूका सन्तानहरूको सम्पत्ति छानबिन गरेर त्यो पनि जफत गरेर देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरेर त्यहाँबाट ल्याएर जनताको शासन बालेन लगायत जति पनि युवा नेतृत्व छन् उनीहरूको हातमा दिएर यो देश 3 वर्षमा ऋण तिर्न सक्छौँ, सबैलाई बेरोजगारलाई रोजगार दिन सक्छौँ, देश बनाउन सक्छौँ, देश बचाउन सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। त्यही भएर जनताहरूको एउटा जुट्ने अवसर आएको छ, जनताहरूको एउटा उठ्ने अवसर आएको छ। काठमाडौँबाट बालुवाटार भोलि घेराउ कार्यक्रम छ, सिंहदरबार घेराउ कार्यक्रम छ, देशैभरि पोखरा, चितवन, होइन बुटोल, सुर्खेत होइन लगायतका ठाउँमा नि प्रदर्शन छ। तपाईँहरू जोडिनु होला, तपाईँहरू जुट्नुहोला, तपाईँहरू उठ्नुहोला। भोलि काठमाडौँमा आउने सम्पूर्ण साथीहरू, सम्पूर्ण नेवार साथीहरू, सम्पूर्ण गुरुङ, मगर, राई, बाहुन, छेत्री लगायत सम्पूर्ण दलित सम्पूर्ण साथीहरूलाई यो देशमा तपाईँले अधिकार नपाउनुको, तपाईँ गरिब हुनुको मुख्य कारण भनेको देश गरिब हुनु र यी भ्रष्टाचारीले लुट्नु हो। यदि तपाईँले यिनीहरूलाई लखेट्नु भएन भने तपाईँले जति दुःख गरे पनि, चिया पसलमा बसेर 24 घन्टा काम गरे पनि, तपाईँहरूले जति ठुलो उद्योग खोले पनि, जति ठुलो लगानी गरे पनि, तपाईँले जे गरे पनि ठुला बडा हुने यिनै नेता र वरिपरिका व्यापारी मात्र हुन्। यो गरिब दुखी जनताको लागि यो देशमा केही छैन भन्ने बुझेर यिनीहरूलाई लखेट्नु पाउनु पनि एउटा अवसर हो। त्यही भएर कोही राष्ट्रवादी होलान्, कोही केवादी होलान्, कोही कसोवादी होलान्, छोडेर पार्टीको झन्डा छोडेर, सङ्गठनको झन्डा छोडेर नेपाली बनेर एउटा देशको रणमैदान जुन हामीले अहिले घोषणा गर्न चाहन्छौँ, केपी ओली, प्रचण्डे, सेरे होइन आर्जु लगायतका सम्पूर्ण भ्रष्टाचारी ग्याङका रमेश लेखक, नेपाल प्रहरी लगायत सम्पूर्णलाई युवाहरूमाथि जुन विद्रोह गर्नुभएको छ, जुन दमन गर्नुभएको छ, आज हाम्रा साथीहरूलाई थुन्नु भएको छ होइन। भोलि बिहान यस्तै हुँदैन, समय परिवर्तनशील छ। भोलि तपाईँहरूलाई पनि कालो कोठीभित्र राखेर खाना पुर्याउने दिन हाम्रो पनि आउनेछ भन्दै तपाईँहरू यति बाँच्न चाहनुहुन्छ, तपाईँहरू यति भाग्न चाहनुहुन्छ, तपाईँहरू यति आफ्नो ज्यान जोगाउन चाहनुहुन्छ भने आजै राति भाग्नुहोस्, जहाँ जानु छ जानुहोस्। यति तपाईँहरू दमन गर्नु छ भने तपाईँहरूलाई पनि के गर्नुपर्छ हिसाब किताब जनताले राखेका छन्। नेपाली जनतालाई आँखा खोल्नुहोस्, जुट्नुहोस्, उठ्नुहोस्। तपाईँका साथी बेचिसके, तपाईँका सन्तान बेचिसके, तपाईँका भनौँ न सबैजनालाई बेचिसके, अब तपाईँलाई बेच्दैछन्। तपाईँ नबेचिनुहोस्। सम्पूर्ण युवा सङ्घ, नेवी सङ्घ, तरुण दल, अन्य सबै तपाईँहरूलाई जात जातका नाममा, विद्यार्थी विद्यार्थीका नाममा लडाएर, युवा युवाको नाममा लडाएर आज 70% भन्दा धेरै युवा त बेचिसके। भोलि तपाईँको पालो हो। म विदेश जान्न भन्ने तपाईँकै नेत्री पनि आज विदेश गइसकेन्। तपाईँ यो देशमा बस्न चाहनुहुन्छ भने यो विद्रोहमा, यो नेतालाई लखेट्ने काममा तरुण दलले काङ्ग्रेसका नेता लखेट्नुहोस्, युवा सङ्घले एमालेका नेता लखेट्नुहोस्, होइन वाइसिएलले माओवादीका नेता लखेट्नुहोस्। तपाईँहरू आउनुहोस् नेतृत्वमा, तपाईँ हामी मिलौँ, हातमा हात जोडौँ, काँधमा काँध जोडेर राष्ट्रको सामाजिक र आर्थिक विकासमा लागौँ। भोलि 12 बजे हाम्रो लागि अग्नि परीक्षा हो युवाको लागि, जुट्नुहोला, उठ्नुहोला भन्दै सबैजनालाई निमन्त्रणा गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान, धन्यवाद।